थियो त त्यो चिज भनेको नाङ्गै थियो अरे त तलतिर, अनि यति यति कपाल थियो अरे, त्यहाँबाट आँखा एकदम।
साथीहरू, आज हामीहरू भुतिया जङ्गलमा घुम्न गइरहेका छौँ। यो जङ्गल पोखरा स्थित रानीवनको बिच भागमा रहेको छ। आज हामी भुतिया जङ्गलमा बाइकद्वारा जान लागिरहेका छौँ। बाइकलाई हामीले रानीवनको बाहिरसम्म लिएर जानेछौँ भने रानीवनको फर्स्ट इन्ट्री गेटबाट हामी छिर्नेछौँ। हामी छिरिसकेका छौँ भने साथीहरू, छिर्ने बित्तिकै तपाईँहरूले तालको यस्तो भ्यू हेर्न पाउनुहुन्छ। तालको भ्यू हेरेपछि तपाईँहरू अलिकति उतापट्टि हल्का वाक गरेर गएपछि यस्तो सिँढी सिँढी आउँछ साथीहरू। सिँढी सिँढी आएपछि साथीहरू, फेरि पनि तपाईँहरूले एकदमै राम्रो र रोचक पूर्व तालको भ्यू हेर्न सक्नुहुन्छ। यस्तो सानो सानो काठको पुलहरू पनि तपाईँहरूले निकै धेरै हेर्न सक्नुहुन्छ। यो जङ्गलमा धेरै नै झरनाहरू रहेका छन् साथीहरू। भने हामीहरू थोरै अलिकति उता हिँडेपछि एउटा अङ्कलको घर छ अरे साथीहरू। त्यो घरमा गएर हामीहरूले उहाँ केही कुरा गर्न गइरहेको। हामीहरूले यहाँ एकदम नराम्रो दृश्य देखिरहेका छौँ साथीहरू। हेर्न सक्नुहुन्छ यो कसरी कामिरहेको, मलाई डर लागिरहेको छ साथीहरू यो दृश्य हेर्दा पनि। साथीहरू, हामीहरू फेरि पनि हिँडिसकेका छौँ भने जङ्गलमा यस्तो सानो सानो पुलहरू धेरै आएको साथीहरू। पछि पछि हामीलाई के आयो जस्तो लागेर हामीहरू छिटो भागिरहेका छौँ भने साथीहरू, हामी एकदमै डर लागिरहेको छ। हामीहरू त्यो अङ्कलको घरमा पुग्न लागिरहेका छौँ साथीहरू। त्यो अङ्कलले के
आएपछि सोधेको कस्तो थियो त त्यो चिज भनेको नाङ्गै थियो अरे त तलतिर, अनि यति यति कपाल थियो अरे, त्यहाँबाट आँखा एकदम गुच्चाको जस्तो गोलो गोलो निलो थियो अरे, अनि नाक कस्तो थियो भने नाक त यस्तो थियो भनेर चाहिँ भन्थ्यो त्यो केटाले। त्यस्तो भेटेको के, त्यो संजोगले भेट्छ के।
साथीहरू, हामी त्यो अङ्कलको घरबाट हिँडेर हल्का यता आइपुगेका छौँ भने त्यो अङ्कलको घरबाट हल्का यता आएपछि यस्तो तालको भ्यू हेर्न पाइने रहेछ साथीहरू। भने तालको भ्यू सँगसँगै अब हामी डुङ्गा भएको ठाउँमा आएका छौँ भने हामीले अलिकति सेफ महसुस गरेका छौँ साथीहरू। यहाँ हामीलाई केहीको डर छैन साथीहरू। बिचमा हामीले घरि मान्छे कामेको देख्यौँ भने घरि अङ्कलले भूतको बारेमा हामीलाई कथा कहानी सुनाउनु भएको छ साथीहरू। अझै पनि हामीले एउटा दृश्य हेर्न नै बाँकी छ साथीहरू। उहाँपट्टि हाम्रो भाइ बसिरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो प्रशान्त भाइ दौडिरहेका छन्। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो तालको भ्यूमा कति रमाइलो भएको साथीहरू। यो लोकेसनको लागि चाहिँ तपाईँहरूले।